राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की र उपराष्ट्रपति रामशाह प्रताप यादवलाई झुकेर आशीर्वाद लिँदै गरेका नवनियुक्त युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता। राष्ट्रपति पौडेल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहणपछि बधाई थाप्ने क्रममा मन्त्री गुप्ताले नमस्कारसँगै ढोक गरेर आशीर्वाद लिए। सुरुमा गुप्ता सभामुख देवराज घिमिरेलाई नमस्कार गर्दै हात मिलाउँछन्। त्यसपछि छेउमै रहेकी प्रधानमन्त्री कार्कीलाई नमस्कार गर्छन् र झुकेर आशीर्वाद लिन्छन्। त्यसपछि गुप्ता राष्ट्रपति पौडेललाई नमस्कार गर्छन् र हात मिलाउँछन्। सँगै पौडेलसँग पनि झुक्छन् र पौडेल केही अल्मलिएरै भए पनि गुप्तालाई आशीर्वाद दिन्छन्। त्यसपछि गुप्ता उपराष्ट्रपति यादवसँग उसै गरी आशीर्वाद लिन पुग्छन्। प्रकाश मानसिंह राउतसँग भने उनले नमस्कार गर्छन् र हात मिलाएर फर्किन्छन्। त्यहाँ पनि गुप्ताले अलि असहज महसुस गरेको देख्न सकिन्छ। सामान्यतया शपथ ग्रहण कार्यक्रमपछि मन्त्रीहरूले नमस्कार गर्ने र हात मिलाएर बधाई तथा शुभकामना लिने चलन छ। तर गुप्ताले भने बधाईसँगै आशीर्वाद पनि ग्रहण गरे। यसरी ढोगेर आशीर्वाद लिँदै गर्दा गुप्ताले आफूलाई मन्त्रीको रूपमा नभएर एक आज्ञाकारी चेलाको रूपमा प्रस्तुत गरेको भान हुन्थ्यो। गुप्ताले राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीलाई सम्मानपूर्वक ढोगे वा आफूलाई चेलाकै रूपमा सम्झेर पो ढोग गरे उनैले जानुन्। ठिक उल्टो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शर्माले भने नमस्कार गरिन् र हात मिलाएर फर्किन्। शपथ ग्रहण कार्यक्रममा अर्को पनि रोचक दृश्य देखियो। शपथ ग्रहणका लागि राखिएको माइक केही अग्लो भएर हुन सक्छ। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री सुधा शर्माले माइक मिलाउने प्रयास गरिन् तर सकिनन्। पछि एकजना कर्मचारी र अङ्गरक्षकले मिलाइदिनु पर्यो। शपथ ग्रहण अघि पनि शर्मा र गुप्ताले केही भलाकुसारी गर्छन्। छोटो भलाकुसारी पछि दुवै केही नर्भस जस्तो देखिन्छन् भने गुप्ता घोप्टो मुन्टो लगाएर केही पढेको जस्तो देखिन्छ। उता शर्माले भने मोबाइल फोनलाई उल्टो पाल्टो पारेर खोल्न खोजे जस्तो देखिन्छ। गुप्ता जेनजी आन्दोलनपछि चर्चामा आएका हुन् भने मन्त्री शर्मा भने स्वास्थ्य मन्त्रालयको सचिवबाट राजीनामा दिएर विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूको नेतृत्व तहमा बसेर काम गरेको अनुभव छ। उनी नेपाल चिकित्सक संघको अध्यक्ष समेत निर्वाचित भएकी थिइन्। एकजना स्वास्थ्य क्षेत्रकै अनुभवी मन्त्री र अर्को भर्खरको युवा मन्त्रीले कसरी आफ्नो मन्त्रालय हाँक्नेछन् त्यो आगामी दिनमा उनीहरूको कामले देखिनेछ। शपथ ग्रहणमा भने दुवैजना खुल्न सकेको पाइएन। आजसँगै तेस्रो पटक मन्त्रीमण्डल विस्तार भएपछि 10 सदस्यीय मन्त्री परिषद बनेको छ भने अझै पूर्णता पाउन सकेको छैन। कार्की मन्त्रीमा नियुक्त भएको 1.5 महिनामा मन्त्री परिषद विस्तारमै समय खर्चिँदा 6 महिने कार्यकाल भएको सरकारले कसरी निर्वाचन गर्ने र आफ्नो नियमित काम सम्पन्न गर्ला आफैमा प्रश्न चिन्ह खडा भएको छ।
म
म
आफ्नो नाम
बब्लु गुप्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको,
नेपालको संविधानप्रति,
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
ईश्वरको देश र जनताको नाममा,
ईश्वरको देश र जनताको नाममा
शपथ लिन्छु कि,
शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी,
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी,
प्रचलित कानुनको पालना गरी,
मुलुक र जनताको भलो चिताई,
मुलुक र जनताको भलो चिताई,
कसैको डर नमानी,
कसैको डर नमानी, पक्षपात नगरी,
पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई,
इमान्दारीका साथ वहन गर्नेछु,
इमान्दारीका साथ वहन गर्नेछु।
आफ्नो कर्तव्य पालनाको सिलसिलामा,
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा भएको आएको कुरा,
आफूलाई जानकारीमा आएको कुरा,
म पदमा बहाल रहँदा वा नरहँदा,
म पदमा बहाल रहँदा वा नरहँदा,
जुनसुकै अवस्थामा पनि,
जुनसुकै अवस्थामा पनि,
प्रचलित कानुनको पालना गर्दा बाहेक,
प्रचलित कानुनको पालना गर्दा बाहेक,
अरू अवस्थामा,
कुनै
किसिमबाट पनि,
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन,
प्रकट वा सङ्केत गर्ने छैन।